तपाईँ कामै नभएको के पनि नभएको भन्नुहुन्छ त?
देखाउनु त भन्दैछु त नि।
छ नि, धेरैवटा छ नि।
के कामलाई केलाई मान्ने त?
ल तपाईँ हवाई क्षेत्रमा चाहिँ बाटो भन्नु या हवाई क्षेत्रमा भन्नु, हरेक ठाउँमा चाहिँ संसार
त्यो बाटोलाई भन्नु होला तपाईँहरूले। इतिहास रचेको काम अरूले पनि हामीबाट के सिक्ने काम के गर्यो त त्यसो भए?
इतिहास रच्ने काम त अब के होला र? अहिलेको चाहिँ ग्लोबलाइजेसन एउटा चाहिँ विश्वै एउटै जस्तो भइरहेमा के इतिहास रच्ने भन्ने कुरा होला र? प्रश्नै छैन।
भारतले चाहिँ चमत्कार गरिरहेछ, चीनले चमत्कार गरिरहेछ, अरू देशले चमत्कार गरिरहेछन्, हामी मात्रै त पछाडि परिरहेको नि। भुटानभन्दा पछाडि गइसक्यौँ हामी। अनि तपाईँहरू राम्रो गर्यो भन्नुहुन्छ, प्रयत्न गर्यो भन्नुहुन्छ, भुटानभन्दा धेरै पछाडि छौँ अहिले हामी।
होइन, पछाडि त छ, पछाडि त छ। सबै दलहरूलाई पाखा लगाएर के एउटा निरङ्कुश ढङ्गको चाहिँ शासन सत्ता देशमा रहनुपर्छ भन्नुभएको हो भनेदेखि अब यसको जवाफ मसँग छैन।
यस्तो खालको तन्त्रभन्दा त जो विभिन्न काण्डमा जोडेका मान्छे पनि मन्त्री बन्छन्, काङ्ग्रेसले मन्त्री बनाउँछ। चीन जस्तो निरङ्कुश जहाँ विभेद छैन, आफ्नै मन्त्रीलाई चाहिँ फाँसी दिन्छ, त्यो ठिक कि यो ठिक?
होइन, अब
कैयौँ डन गुन्डालाई चाहिँ मन्त्री बनाउने काङ्ग्रेस होइन। काङ्ग्रेसमा इमान्दारिता चाहिँदैन, पारदर्शिता चाहिँदैन, शालीनता चाहिँदैन, भद्रता चाहिँदैन।
चाहिन्छ, त्यो चाहिन्छ, इमान्दार चाहिन्छ, शालीनता चाहिन्छ, सबभन्दा ठुलो त इमान्दारितै चाहिन्छ।
अनि?